स्पेसली चाहिँ उहाँले दुईटा नागरिकता, दुईटा जन्मदर्ता बनाएको देखिएको छ। पछि लिएर उहाँले जुन प्रतिलिपि लिनुभएको छ नि, त्यो प्रतिलिपिबाट के सो आउट हुन्छ भने यो सिलसिलाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिका आफूलाई क्रिएट गर्नको लागि बनाएको जो जन्मदर्ता छ त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ। अब आज त यो क्रममा चाहिँ जस्ट फुल चेकको लागि भन्दा पनि म्याद थप गर्ने र कति दिनको लागि म्याद दिने, थुनामै राखेर अनुसन्धान कसरी गर्ने, के गर्ने, प्रहरीले अलमोस्ट अनुसन्धान त भ्याएकै छ, तर पनि 5 दिन माग्नु भएको छ, किनभने बयान सकिएको छैन नेपाल सरकारी कार्यालयमा र त्यसको लागि माग्नुभयो। र यो 5 दिनको क्रममा उहाँले त्यो बयान लगायत एवचिजहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पनि झिकाउनुहुन्छ, त्यसपछि अदालतमा पेस गर्नुहुन्छ। र त्यो बेलामा हामीले प्लिडिङको क्रममा चाहिँ जुन उहाँले ढाँटेर आफ्नो उमेर घटाएर उहाँ जुन जन्मदर्ता बनाउनु भएको छ त्यो प्रमाण हामी पेस गर्छौँ, उहाँ निर्दोष हुनुहुन्छ। उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोवर्स अथवा सेलिब्रिटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको, उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समक्ष पनि आज कुरा भएको छ र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि केही पाएका छैनौँ।